गुड मर्निङ साथीहरू, सम्पूर्णमा सेवा अनि नमस्कार।
साउन 1 गते आज सङ्क्रान्तिको दिन रक्सी पारेर खाने हो।
Welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर र सम्पूर्ण मेरो फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ, होइन मम्मी?
सन्चै छौँ है, सन्चै। सङ्क्रान्ति मान्नु तर्खर गर्छौँ, रक्सी पार्दैछौँ।
अनि यहाँ पछाडि देख्न सक्नुहुनेछ, यो चाहिँ आँपको रक्सी बुवाले बसाउनु भएको रहेछ। अनि म त भर्खर भर्खर नै उठ्दैछु, बुवाले उचाल्ने बेला पनि भइसक्यो। म उठ्दाखेरि बसाउँदै हुनुहुन्थ्यो, उचाल्ने बेला भइसकेको।
अब उचाल्नु आँट्यो।
यो चाहिँ आँपको रक्सी हो नि त। अनि यहाँ चाहिँ अन्न जस्तै धेरै पानी हाल्नु चाहिँ मिल्दैन नि त। अनि त्यही भएर यो चाहिँ 3-4 पानी मात्रै हाल्नु भएको अरे। देख्न सक्नुहुनेछ 3 पाने माटोको भाँडा, हाम्रो यो माटोको भाँडा हो। ल साथीहरू, आज चाहिँ खासै काम पनि छैन साथीहरू। अनि लाइन बत्ती नै आए जस्तो फिल भइरहेछ वायरिङको गरेको त भिड देखेर है। अनि अब टक्कसँगले मोइस्चराइजर क्रिम लगाउँछु अनि सनस्क्रिन लगाउँछु। अनि चाहिँ म टक्कसँगले घरमा यताउति अलिअलि त्यो अस्ति उयोहरू गरेको उयो छ कि पित्रमा लिप्नु त लिपेको, तर पानी पनि परेको थियो। अनि धेरै मान्छेहरू आउनुभएको कारणले गर्दाखेरि सबै उयो भएको छ कि भत्किएको छ घरको त्यो डिल डिल, माटोको घर त हो है। अब फेरि टालटुल पनि गर्नुपर्ने छ। अनि रक्सी चाहिँ उतारिसक्नुभयो। अनि मैले पहिले पहिले लगाउने सनस्क्रिन होइन, प्लमको लाउँथेँ नि त सनस्क्रिन। अनि मोइस्चराइजरहरू लाउँदाखेरि चाहिँ क्या यति आँखा पोल्ने क्या साथीहरू, अलिअलि यस्तो आँखा छेउतिर पऱ्यो भने पनि। यो चाहिँ मेरो सेन्टेलाको सनस्क्रिन, अस्ति तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो होला। अनि यो सनस्क्रिन र यो मोइस्चराइजरले चाहिँ मलाई पोल्दैन क्या साथीहरू, आँखै पोल्दैन क्या। अनि मैले चाहिँ च्याट जिपिटीलाई सोधेको होइन, म चाहिँ कति कुराहरू नजानेको कुराहरू चाहिँ त्यो च्याट जिपिटीबाटै गर्छु नि त। अनि सोधेको, अनि ओरिजिनलहरू चाहिँ यस्तो पोल्दैन अरे, अनि मतलब डुप्लीहरू चाहिँ पोल्छ अरे क्या। अनि आँखाहरूतिर लगाउँदाखेरि आँखाहरूतिर थोरै थोरै लाग्यो भने पनि पोल्छ, ओरिजिनल प्रोडक्टहरू चाहिँ त्यस्तो हुँदैन भनेर च्याट जिपिटीले गरिरहेको थियो क्या। सो त्यही हो साथीहरू, आजको मेरो दिनको सुरुवात चाहिँ यसरी भएको छ। म चाहिँ जता पनि लगाइदिन्छु यस्तो जे पायो त्यही गरेर सरर। अहिले चाहिँ साथीहरू म गाउँ जाँदैछु नि त। अनि म चाहिँ यहाँ माथि पुगिसकेको, झन् माथि। हाम्रो चाहिँ अलिक मुनि पर्छ। अनि यता मास्तिराको गाउँको नाम चाहिँ टोलको नाम चाहिँ सिधै डाँडा टोल हो कि। अनि देख्नु न, यता देख्नु त है कस्तो बबाल भ्यू आएको छ है। आमामामामा, यो डाँडा हाइकिङ जानुपर्ने छ एक दिन। अझ भ्लगहरूको पर्खाइमा रहनु होला है त। लास्टै हाम्रो चाहिँ मकै भाजिसक्यौँ, यता चाहिँ पोली खाने मकै अझै रहेछ हरियो है। साथीहरू अब हामी त छोरी मान्छे, आज त साउने गते, त्यस पछाडि मेहेन्दी चुराले रङ्गी बिरङ्गी भएर भरिनु भएको छ होला। अब हाम्रो चाहिँ मलाई चाहिँ अब चुरा लाउनु चाहिँ त्यति अब कामको बेलामा ठिक लाग्दैन, मेहेन्दी चाहिँ लाउनु रहर लाग्छ तर आउँदैन अनि लगाउँदिनँ, त्यही भएर। अनि यो चाहिँ देख्न सक्नुहुनेछ भलायोको पात हो। अनि भलाएको पात हो। अनि त्यसपछि यसलाई चाहिँ आज घरमा सिउरिनु भन्छ के। अनि हामी त जङ्गल गएनौँ आज, म भर्खरै मात्रै उठेको। अनि त्यही भएर मैले यहाँ माथि दाजुले लिएर हाल्दै हुनुहुँदो रहेछ। अनि दाजुलाई म फेरि माग्नु त रिस्कुछु नि त, दाजु मलाई नि एक दुईवटा दिनु न भनेको त। अनि टक्क दाजुले दिनुभएको थियो। यो चाहिँ घरमा लगेर सिउरिनु पर्छ अरे क्या। आज चाहिँ हाम्रो यो चाहिँ सिउरिनु पहिलेदेखिको चलन हो कि, अहिले चाहिँ मान्छेहरूले गाउँघरमा छोडिसक्नु भएको छ। तपाईँहरूलाई थाहा छ, पहिले हामी बच्चा बेला हुँदाखेरि त दादाहरू हुनुहुन्थ्यो, यति जङ्गल गएर कति ल्याउँथ्यौँ नि, कति ल्याउँथ्यौँ साथीहरू। मलाई चाहिँ यसले उस्रिन्थ्यो नि त, अनि त्यही भएर डर लागेर अनि मैले चाहिँ पिँडालुको पातमा पोको पारेर लिएको छु है साथीहरू। ल साथीहरू, आज सङ्क्रान्ति भनेर के गर्नु होइन, चामलको भातभन्दा मकैको भात मिठो लाग्छ। अनि अहिले अब म चाहिँ पिन्न लागेको छु।
अस्ति मैले पिनिवरी, हाम्रो बुवाले पनि पिन्नुहुन्छ नि त, अनि बुवाले पनि पिन्नु भएको सबै सक्यो कि। अनि अब फेरि एक छाक जति पिन्नु पऱ्यो भनेको। अब टक्क लाएर यो चाहिँ हाम्रो टिनको बाफले नै, हावा र टिनको बाफले नै सुकेको मकै। पानी पर्दैछ नि त अस्ति यसैतिर, अनि यति चाहिँ पिन्नु पऱ्यो। फेरि यत्तिको सुकाइराख्यो भने चाहिँ आफ्नो घरमा जाँतो छ, मिलवाला जाँतो, पैसा नपर्ने मिल। ल साथीहरू, अब चाहिँ दिउँसो भएर पनि बेलुकाखेर भइसकेको छ। यहाँ हाम्रो देवा र बुबालाई चाहिँ सङ्क्रान्ति लागेर हेर्नु न,
हल्का साह्रै सानो परेन अरे मच्चोले त धेर गु मुत जम्मै सोरेको बिचराले।
बेलुका चाहिँ फुपूलाई बोलाएको छौँ नि त। अनि यहाँ हेर्नु कटहर, लास्ट कटहर हो यो चाहिँ, अब भोलितिर पाक्छ। अब भोलि भुक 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 पाक्ने भएपछि चाहिँ। अनि यो चाहिँ मकैको चामल हो। अनि तपाईँहरूलाई चाहिँ कति म पिनेको भिडियो देखाउनु भनेर वाक्क लाग्छ नि त, अनि त्यही भएर चाहिँ मैले आज यो भ्लग चाहिँ गरिनँ। जस होइन, मैले पिनेको आमाले चाहिँ यहाँ पकाउन लाग्नु भएको छ। अनि हाम्रो चाहिँ सिकुटी, ए आमै सिकुटी
ल म त के यिनी
यिनी त देखाउने हो त, सिकुटी हाम्रो कतिको भनिदिनु।
को अन्त
सिकुटीमा धेरै पैसाको थोरै सिकुटी मासु भनेर उहाँले लाज नजाने। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ साग हो। अनि आजको कुक चाहिँ हाम्रो दादा, आज दादाले पकाउनुहुन्छ अरे। म चाहिँ मासु खाँदा खाँदा वाक्क भएर साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पिँडालुको, यो के भन्छ दुधे पिँडालुको उसको रिप्पा हो क्या, टुप्पी। अनि त्यसपछि त्यो चाहिँ कलिलो कलिलो चाहिँ म आज पकाएर खान लागेको छु। आज मात्रै होइन, अरू बेला पनि पकाएर खाँदै गरेको एकदम मिठो हुन्छ। तपाईँहरूले पनि बनाएर खान सक्नुहुनेछ। दादा ऊ के
त्यहाँ त पिस्नु छोडेको छ है।
मसला म पिस्छु के,
अनि तँलाई चाहिँ कसले चाहिँ गर्नु लाउँदैछ त? बहिनी छ, आठो पाँच यसो सकि नसके भने म गर्दैछु, तँ चाहिँ केले पोल्दैछ तँलाई?
मासु चाहिँ यहाँनिर यस्तो बिजोग छ। भात पाक्यो, मकैको पाक्दैछ। त्यसपछि हाम्रो यहाँ सब्जी पकाउन त यहाँ मासु पनि यस्तो नदेखेको, त्यो उज्यालो छ यतातिर चाहिँ, बाहिर चाहिँ अब भित्र चाहिँ अँधेरो साथीहरू, त्यस्तै हो। ऐसा है ऐसा। ल साथीहरू, सब्जी चाहिँ यो यस्तो पाक्दैछ, तेल बढी भइदियो, टस बारेर पकाउँदैछु है म। यता मकैको भात, यता चाहिँ सब्जी। ल साथीहरू, मेरो घरको बिजोग यहाँनिर फेरि अर्को बसाएको छु। यो चाहिँ मेरो सब्जी पाक्नको लागि यता सिकुटी छ। अनि सब्जी चाहिँ यस्तो पाक्यो मेरो। अनि सुँगुरको मासुमा चाहिँ मैले के भन्छ झोल लगाएँ क्या, सुप लगाएँ, किनकि हाम्रो गाउँमा चाहिँ मान्छेहरू कोही पनि मलाई नै पनि मन पर्दैन खासै, अनि खासै कोही पनि मन पराउनुहुन्न क्या दालहरू। यो चाहिँ पिँडालुको गाभा, अब सब्जी बनाउने छु। ल भात खान आउनु है साथीहरू। मैले तपाईँहरूलाई भनेको थिएँ मलाई त्यति मिठो त बनाउन आउँदैन। यो चाहिँ मेरो गाभाको सब्जी, यो चाहिँ मासु सुँगुरको, यो चाहिँ मकैको भात, यहाँ चाहिँ म छु।